नमस्कार, म ओमप्रसाद जोशी। अब मार्च 11 र 13 गते कीर्तिपुर काठमाडौँमा हुने केन्या विरुद्धको खेलका निमित्त नेपाली राष्ट्रिय क्रिकेट टिमको क्लोज क्याम्पको लागि 24 जना खेलाडीको नाम सार्वजनिक गरिसकिएको छ। अब उक्त क्लोज क्याम्पबाट नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा हुनेछ। अनुभवी सिनियर खेलाडीसहित अधिकांश युवा खेलाडी सम्मिलित उक्त क्लोज क्याम्पबाट अबको टिम कस्तो हुन सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। मैले यहाँ मेरो टिम लिएर आएको छु। टप अर्डर ब्याट्सम्यानको रूपमा सुनिल धमला, सागर पुन, ज्ञानेन्द्र मल्ललाई लिएको छु भने मिडिल अर्डर ब्याट्सम्यानमा captain himself Paras Khadka, Sharad Bheswakar, Binod Bhandari, Dipendra Airee, Mehboob Alam and Arif Sheikh. त्यसै गरी बलरमा सोमपाल कामी, बसन्त रेग्मी, भुवन खर्की, शक्ति गौचन, करण केसी, अविनाश कर्ण, सन्दीप लामिछाने र सुसन भारी। करण केसी, अविनाश कर्ण, सन्दीप लामिछाने र सुसन भारी मध्ये दुईजना टिममा रहनेछन् भने दुईजना वैकल्पिकमा रहनेछन् र तेस्रो जना वैकल्पिकमा दिलीप नाथ मैले लिएर आएको छु। अबको प्लेइङ एक्साई कस्तो, मैले लिएको प्लेइङ एक्साई अन्तर्गत ओपनिङ ब्याट्सम्यानमा सुनिल र सागरलाई लिएको छु। पक्कै पनि विगतका दिनहरूमा नेपाली राष्ट्रिय क्रिकेट टिमको ओपनिङ जोडीको रूपमा रहँदै आएका सुभाष खकुरेल र नरेश बुढाललाई टिममा बाहिर राखिएको छ। त्यसै गरी अनिल मण्डल पनि बाहिर छन् भने अबको नेपाली क्रिकेट टिमको ओपनिङ ब्याट्सम्यानको रूपमा पक्कै पनि सुनिल, सागर र ज्ञानेन्द्र मल्लभन्दा बाहेक हाम्रो अप्सन छैन। तर ज्ञानेन्द्र मल्ल विगतको म्याचहरूमा विगतको एक वर्ष यतादेखि नेपाली राष्ट्रिय क्रिकेट टिमको ओपनिङ ब्याट्सम्यानको रूपमा खेल्दै आएका छन्। त्योभन्दा पहिले उनी ब्याटिङ नम्बर 3मा ब्याटिङ गर्ने गर्दथे। ज्ञानेन्द्र मल्ल एकदमै उत्कृष्ट ब्याट्सम्यान, एकदमै लामो इनिङ खेल्न सक्ने, एकदमै ठुलो इनिङ खेल्न सक्ने खेलाडी हुन्, एकदमै राम्रो ब्याट्सम्यान हुन्। तर जुन किसिमको उनको क्षमता छ, हामीले अपेक्षा गरे अनुसारको उनीबाट विगतको एक वर्ष यतादेखि उनले ओपनिङ ब्याट्सम्यानको रूपमा खेलिरहेका छन् भने त्यो अवस्थामा हामीले उनीबाट अपेक्षा गरिएको लामो इनिङ, उनीबाट ठुलो स्कोरको अपेक्षा गरेका छौँ भने त्यो हामीले पाइरहेका छैनौँ। त्यसैले उनी he the suitable for batting number 3 and Sagar and Sunil suitable for the opening batsman. तर सुभाष खकुरेल विगतको केही दिन यतादेखि, विगतको केही समय यतादेखि टिमभन्दा बाहिर रहँदै आएका छन्। उनी आउट अफ फर्मका कारण टिमबाट बाहिर रहेका थिए। तर अहिलेको अवस्था हेर्दाखेरि अमेरिकामा सम्पन्न 2X cricket होस् या पूर्वमा सम्पन्न सातौँ राष्ट्रिय खेलकुद अन्तर्गतको एपिएफबाट खेलेका उनले एकदमै उत्कृष्ट पर्फर्मेन्स गर्दै आइरहेका थिए। आफ्नो पर्फर्मेन्स आफ्नो लयमा फर्किसकेका थिए हैन। अमेरिकामा नेपाली राइनोज क्लबबाट खेलेका उनले एकदमै उत्कृष्ट पर्फर्मेन्स गरेका थिए भने सातौँ राष्ट्रिय खेलकुदमा पनि राम्रै प्रदर्शन गरेका थिए भने हामीलाई लागेको थियो कि सुभाष आफ्नो लयमा फर्किसकेका छन्, पक्कै पनि उनी नेपाली टिममा फर्किनेछन् सोचेका थियौँ। तर उनी टिमभन्दा बाहिर परिसकेका छन्। सायद अब त्यो कोच र क्याप्टेनको हिसाबमा उनी अझै अनफिट होलान्। तर we should given a chance for Subhash Khakurel. He is the classical batsman actually हैन, एकदमै उत्कृष्ट ब्याट्सम्यानको रूपमा मैले लिने गरेको छु सुभाष खकुरेललाई, एकदमै क्लासिकल ब्याट्सम्यानको रूपमा लिने गर्दछु। त्यसैले हामीले उनलाई एउटा चान्स दिनुपर्थ्यो, किनभने केही समय यतादेखि उनी आफ्नो लयमा फर्किसकेका थिए हैन। त्यसकारण उनलाई एउटा चान्स दिनुपर्थ्यो, तर दिएको छैन भने पक्कै पनि अब सुनिल र सागर और ज्ञानेन्द्र मल्ल, हुन त यहाँ पक्कै पनि ज्ञानेन्द्र मल्ललाई ओपनिङ पठाउने छन् क्याप्टेन, पारस एन्ड कोचले ज्ञानेन्द्र मल्ललाई पठाउने छन्। तर मैले लिए अनुसारको Gyanendra Malla not for suitable for batting number 3, he is not suitable on the opening, किनभने हामीले उनलाई विगतको एक वर्षमा उनले नेपाली क्रिकेटको ओपनिङ ब्याट्सम्यान सम्हाल्दै आइरहेका छन्, तर उनले राम्रो स्कोर दिन भने सकेका छैनन् हैन। जुन किसिमको उनको क्षमता छ, जुन किसिमको उनमाथि ट्यालेन्ट छ, त्यो अनुसारको हामीले पाइरहेका छैनौँ। तसर्थ सागर पुन विगतका दिनहरूमा T20 cricket होस् वा अरू 50 ओभरमा होस्, विगतका दिनहरूमा नेपाली क्रिकेटको ओपनिङ जिम्मेवारी निभाइसकेका छन्। उनीसँग अनुभव छ ओपनिङ ब्याट्सम्यानको रूपमा। त्यसैले हुन त गत वर्ष सम्पन्न 2016मा नेदरल्यान्ड विरुद्धको खेलमा उनले पाँचौँ नम्बरमा ब्याटिङ गरेका थिए भने पारस खड्कासँगको एकदमै उत्कृष्ट साझेदारी, 95 रनको उत्कृष्ट साझेदारीका मद्दतले नेपालले नेदरल्यान्ड विरुद्धको दोस्रो खेल जित हात पार्न सफल भएको थिए भने। तर अहिलेको स्थिति हेर्दाखेरि हामीलाई अप्सन छैन ओपनिङमा, त्यसकारण सागर एकदमै उत्कृष्ट डोमेस्टिक क्रिकेटहरू हेर्दाखेरि पनि उनले नेपाल आर्मीको तर्फबाट ओपनिङ ब्याट्सम्यानको रूपमा खेल्दै आइरहेका छन् भने एकदमै उत्कृष्ट पर्फर्मेन्स गर्दै आएका छन्। त्यसकारण सुनिल धमला र Sagar Pun for fit for the opening batsman र नम्बर 3मा Gyanendra Malla and number 4 Paras himself भने पाँचौँ नम्बरको रूपमा हुन त शरद भेषवाकर एकदमै मैले उनलाई एकदमै चेस मास्टरको रूपमा लिएको छु। विगतको दिनहरूमा इन्डियन टिममा हेर्दाखेरि सचिन तेन्दुलकर, त्यसपछि अहिलेको स्थिति हेर्दाखेरि विराट कोहली एकदमै चेस मास्टरको रूपमा चिनिँदै आएका छन् भने हाम्रो नेपाली क्रिकेटमा पनि शरद भेषवाकरलाई चेस मास्टरको रूपमा लिन्छु मैले, किनभने विगतका दिनहरूमा पनि हेर्दाखेरि एकदमै उत्कृष्ट चेस गर्न सफल हैन। गत वर्ष सम्पन्न नामिबिया विरुद्धको दुईटै खेलमा पनि एकदमै उत्कृष्ट पर्फर्मेन्स गर्दै टिममा परेको बेला उत्कृष्ट इनिङ खेल्दै नेपाललाई जित दिलाउन सफल भएका थिए भने। तर यहाँ युवा ट्यालेन्टेड दिपेन्द्र ऐरी सम्भवतः डेब्यू गर्नेछन् भने यदि उनलाई डेब्यू गराइनेछ भने त्यो अवस्थामा दिपेन्द्र ऐरी हुन त अब गेमको कन्डिसन कस्तो हुन्छ हैन, यदि टप अर्डर ब्याट्सम्यानहरूले राम्रो स्कोर दिने हो भने हैन, 25 ओभरभित्र 130-40 रनको औसतमा टप अर्डर ब्याट्सम्यानहरूले पर्फर्मेन्स गर्ने हो भने त्यहाँ दिपेन्द्र ऐरीलाई पठाउन कुनै फरक पर्दैन जस्तो लाग्छ, किनभने दिपेन्द्र ऐरी जहाँसम्म पनि डेब्यू गर्नेछन् भने डेब्यू गर्ने खेलाडीलाई हामीले बिना प्रेसर एकदमै आफ्नो नेचुरल गेम खेल्न दिनुपर्छ। बिना प्रेसर उनले आफ्नो गेम खेल्न सक्नेछन् भने डेब्यू पनि एकदमै राम्रो हुनेछ, उनले राम्रो स्कोर दिन सक्छन्, आफ्नो डेब्यू म्याचलाई एकदमै उत्कृष्ट बनाउन सक्नेछन्। त्यसकारण Dipendra Airee should be number 5 if he debut, if he will debut. भने नम्बर 6मा विनोद भण्डारी, सम्भवतः यहाँ विकेट किपर ब्याट्सम्यानको रूपमा विनोद भण्डारी, पक्कै पनि सुभाष गजुरेल टिमभन्दा बाहिर रहेको अवस्थामा नेपाल टिमको विकेट किपिङको जिम्मेवारी विनोद भण्डारीलाई लिइनेछ। बाई the way केही इन्जर्ड वा केही समस्या आएमा ज्ञानेन्द्र मल्लले विकेट किपिङ सम्हाल्नेछन्। भने नम्बर 7मा मैले अघि भनिसकेको थिएँ दिपेन्द्र ऐरीलाई डेब्यू गराइयो भने उनी भएनन् भने मेहबुब आलम और आरिफ शेख लिएर आएको छु। दिपेन्द्र ऐरी और आरिफ शेख मध्ये एकजनालाई लिएको छु मैले। एकदम आरिफ शेखले पनि डोमेस्टिक क्रिकेट लास्ट केही दिन यतादेखि डोमेस्टिक क्रिकेटहरूमा एकदमै उत्कृष्ट पर्फर्मेन्स गर्दै आइरहेका छन् भने दिपेन्द्र ऐरीले पनि गत महिना श्रीलङ्का विरुद्धको खेलमा पनि एकदमै उत्कृष्ट पर्फर्मेन्स गरेका थिए भने डोमेस्टिक क्रिकेटहरूमा पनि एकदमै उत्कृष्ट पर्फर्मेन्स गर्दै आइरहेका छन्। अलराउन्डरको रूपमा पेस बलिङ तथा ब्याटिङको रूपमा, हिटिङ ब्याटिङको रूपमा दिपेन्द्र ऐरी, आरिफ शेख र मेहबुब आलम मध्ये दुईजनालाई लिएको छु मैले, सम्भवतः दिपेन्द्र और ऐरी और आरिफ शेख र मेहबुब आलम नम्बर 8 र नम्बर 9 सोमपाल कामी, नम्बर 10 बसन्त रेग्मी र 11मा शक्ति गौचन अथवा सन्दीप लामिछाने और सुसन भारी। सन्दीप लामिछाने और सुसन भारी मध्ये एकजनालाई खेलाइनेछ यदि शक्ति गौचनलाई बाहिर राखियो भने। तर मैले यहाँ शक्ति गौचनलाई बाहिर राख्न आवश्यक ठान्दैन, किनभने already we have a two player will going debut, दुईजना नयाँ खेलाडी डेब्यू गर्न गइरहेका छन् भने पक्कै पनि हामीलाई सिनियर खेलाडीको आवश्यक हुन्छ, अनुभवी खेलाडीको आवश्यक हुन्छ, किनभने अहिले नेपाल जुन कन्डिसनमा छ हैन, आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको पोइन्ट टेबलमा अहिले छैटौँ स्थानमा छ नेपाल भने केन्या पाँचौँ स्थानमा छ। नेपालले एनीहाउ आफ्नो चौथो स्थानसम्मको सूचीमा आफूलाई उभ्याउनु पर्नेछ, किनभने विश्वकप छनौट खेल्नका निमित्त ICC world cricket league championship अन्तर्गतको पोइन्ट टेबलमा top 4 टिम ICC world cup qualify खेल्नेछन्, बङ्गलादेशमा 2018 मा हुनेछ भने यदि टप 4 मा पर्न सकेनन् भने अर्को विकल्प पनि रहेको छ नेपाल सामुन। आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गतको पोइन्ट टेबलमा टप 4 सिधै आइसिसी वर्ल्ड कप क्वालिफाईको लागि क्वालिफाई हुनेछन् भने लास्ट 4 टिम डिभिजन 2 मा झर्नेछन् र डिभिजन 3 बाट टप 2 र च्याम्पियनसिपबाट लास्ट 4 टिम जुन च्याम्पियनसिपबाट रेलिगेसन हुनेछन् डिभिजन 2 मा झर्नेछन् 4 टिम र 2 टिम डिभिजन 3 बाट आउने गरी कुल 6 टिमले खेल्ने ICC world cricket league division 2 को टप 2 अर्थात् विजेता र उपविजेता हुन सक्यो भने पनि आइसिसी वर्ल्ड कप क्वालिफाई खेल्न पाउनेछन्। अर्थात् आइसिसी वर्ल्ड कप क्वालिफाईमा च्याम्पियनसिपबाट टप 4 टिम र डिभिजन 2 बाट टप 2 टिम गरी 6 टिम खेल्नेछन् भने 2017 को सेप्टेम्बरसम्म आइसिसी र्याङ्किङ अनुसार टप 7 मा पर्न असफल अर्थात् 2017 को सेप्टेम्बरमा आइसिसी ओडिआई र्याङ्किङको टप 7 भन्दा माथिको टिमहरू क्वालिफाई खेल्नु पर्नेछ भने top 7 automatically world cup selection हुनेछ भने तसर्थ पनि अहिलेको केन्या विरुद्धको खेलका निमित्त केही सिनियर तथा अनुभवी खेलाडीलाई हामीले एनीहाउ खेलाउनु पर्ने अवस्था छ, किन दुई तीनजना युवा खेलाडी सहित बाँकी पुराना अनुभवी खेलाडीहरूलाई लिएको छु मैले। तसर्थ यस्तो गर्दाखेरि ब्याट्सम्यानको रूपमा हामीसँग 8-9 जना सोमपाल कामी लगायत 9 जना ब्याट्सम्यान हुनेछन् भने बलरमा 7-8 जना पारस सहित 7 र सुनिल धमला पनि बल स्पिन अफ स्पिन अलराउन्डर हुन्, तर Sunil Dhamala should focus on the batting, he will play as a batsman not allrounder, but हैन पार्ट टाइम बलरको रूपमा उनी 2-4 ओभर गर्न सक्छन् यदि टिमलाई परेको खण्डमा। यदि रेगुलर बलरहरूबाट अपेक्षा अनुरूपको प्रदर्शन हुन सकेन अर्थात् पार्ट टाइम बलरको आवश्यक पर्यो भने सुनिल धमला पार्ट टाइम बलरको रूपमा 2-4 ओभर गर्न सक्छन्, पार्ट टाइम बलरको रूपमा खेल्नेछन्। तर पक्कै पनि उनी ब्याटिङमा फोकस हुनेछन्, ब्याट्सम्यानको रूपमा खेल्नेछन् भने अफ स्पिनको रूपमा सागर पुनले आफ्नो भूमिका निभाउनेछन्। पक्कै पनि विगतको दिनहरूमा एकदमै उत्कृष्ट अलराउन्डरको रूपमा रहँदै आएका सागर पुन एकदमै चुस्त फिल्डिङमा पनि एकदमै उत्कृष्ट फिल्डिङको रूपमा एकदमै उत्कृष्ट फिल्डर हुन्। फिल्डरको कुरा आइहाल्दाखेरि मैले यसकारण पनि भन्ने गरेको छु कि चाहे विनोद भण्डारी होस्, चाहे दिपेन्द्र ऐरी, भुवन कार्की, सागर पुन, नरेश बुढायर, प्रदीप ऐरी नेपाली क्रिकेटको लागि एकदमै उत्कृष्ट फिल्डरको रूपमा चिन्न सक्छौँ हामीले। अझ त अक्सर गरेर सागर पुन कभर होस् या पोइन्टमा एकदमै उत्कृष्ट फिल्डिङ गर्दछन् भने बाउन्ड्रीहरूमा हामीले विगतको म्याचहरूमा हेर्दै आए अनुसारको विनोद भण्डारी, नरेश बुढायर, प्रदीप ऐरी एकदमै उत्कृष्ट, त्यसै गरी आरिफ शेख, दिपेन्द्र ऐरी उत्कृष्ट फिल्डरको रूपमा चिन्ने गर्दछन्। त्यसै गरी पेस अलराउन्डर अन्तर्गतको मेहबुब आलम, दिपेन्द्र ऐरी, आरिफ शेख र पारस खड्का। सम्भव अब मैले यहाँ हाम्रो टियु क्रिकेट ग्राउन्ड एकदमै स्पिनको लागि सुहाउँदो पिच हो, तसर्थ यदि स्पिनको आवश्यक परेमा पारसले आफ्नो बलिङ एक्सन चेन्ज गर्न सक्नेछन्। सम्भवतः त्यहाँ पहिलो ओपनिङ बलरको रूपमा सोमपाल कामीको साथमा पारस आफै आउनेछन् पहिलो स्पेल लिएर, तर दोस्रो स्पेलमा उनले आफूलाई स्पिनको रूपमा पनि चेन्ज गर्न सक्छन् यदि टिममा स्पिनरको आवश्यक परेमा, नभए किनभने हामीसँग पेस बलरको रूपमा मेहबुब आलम र दिपेन्द्र ऐरी और आरिफ शेख जुन खेल मैले लिए अनुसारको है, यो अब टिममा कुन हुन्छ होइन, कोच र क्याप्टेनले कुन खेलाडीहरूलाई राख्छन् त्यो मलाई थाहा छैन होइन, मैले लिए अनुसारको होइन। अब सोमपाल कामी, मेहबुब आलम र दिपेन्द्र और आरिफ मध्ये एकजना, तिनजना पेस बलर अलरेडी छन् भने पारस चौथो अप्सन छन्। स्पिन और पेस दुइटै गर्न सक्ने एकदमै उत्कृष्ट अलराउन्डरको रूपमा हामीले पारसलाई लिने गर्दछौँ भने त्यसकारण यदि टिमलाई पेस बलर चाहिएको छ भने पेस गर्नेछन् भने स्पिन चाहिएको छ भने स्पिन बलिङ गर्नेछन्। पारसले आफ्नो बलिङ एक्सन चेन्ज गर्न सक्छन् भने लेफ्ट आर्म स्पिनको रूपमा बसन्त रेग्मी, सदाबहार नेपाली क्रिकेट टिमका सदाबहार स्पिनर बसन्त रेग्मी र शक्ति गौल छन्, एकदमै अनुभवी तथा सिनियर स्पिनर। र अर्का खेलाडी छन् भुवन कार्की, तर सम्भवतः उनलाई मैले प्लेइङ एक्साइभित्र राखेको छैन, उनी अप्सनको रूपमा रहनेछन्। र फास्ट बलमा सोमपाल कामी र लेगीको रूपमा सन्दीप लामिछाने हुनेछन्। सम्भवतः यो टिम भयो भने हामीले अपेक्षा अनुसारको केन्यालाई सजिलै हराउन सक्छौँ। सजिलै त भन्न सकिन्न, केन्या पनि एकदमै उत्कृष्ट टिम हो। जुनसुकै पनि डिभिजन 1 खेलिरहेका सबै टिम एकदमै उत्कृष्ट टिम हुने गर्दछन् भने तर पनि हामीले आशा गर्न सक्छौँ यो टिम एकदमै उत्कृष्ट हुनेछन्।